अहिले चाहिँ म खास भन्ने भने फिल्मको प्रमोसनमा र मण्डलाको यो व्यवस्थापनको काममै व्यस्त छु भनौँ न। सुटिङ चाहिँ अहिले फिल्मको सुटिङ चाहिँ केही पनि गरेको छैन। बिचको समय स्क्रिप्टको पूर्व तयारीहरू चलिरहेको छ। मुख्य चाहिँ यो मेरो फिल्म गाउँ आएको बाटोको प्रमोसनमै छु। बिचमा यो कोभिडले त धेरै क्षेत्रलाई एकदमै तहसनहस बनाएको, त्यसमा पनि विशेष गरेर एन्टरटेनमेन्ट सेक्टरमा यो विश्वभरि नै हो। त्यसको अल्टरनेटिभ वेहरू त विश्वले खोजे, तर नेपालमा चाहिँ त्यसको अरू चिजहरू उपायहरू थिएन। अरू प्लेटफर्मबाट त्यति अरू प्लेटफर्मको त्यत्रो विकास हुन सकेन, हलमै गएर हेर्नुपर्ने भयो। अनि त्यसले गर्दा ठुलै क्राइसिस थियो। तर पछाडि चाहिँ आइसकेपछि एकदमै ऊर्जाशील भयो। पोहोर जस्तो मेरै आफ्नै फिल्म तपाईँको कबड्डी 4, कबड्डी 4देखि चाहिँ नि राम्रोसँग प्रदर्शन भएर धेरै फिल्महरूले व्यावसायिक रूपमा सफल पाएको छ होइन। मैले आफै गरेको फिल्म मेरै प्रदर्शनमा आएको पोहोर सालको लाई हेर्दाखेरि पनि 9वटा मैले नै गरेको अभिनय गरेको फिल्महरू आएछ। त्यो फिल्महरूको व्यावसायिक आकलन हेर्दाखेरि 9वटा गर्दाखेरि 3वटा फिल्मले चाहिँ नि लगानी उठाउन सकेन, बाँकी 6वटाले चाहिँ सुरक्षित गरे, कोही त धेरै नै मुनाफा कमाए भनेर यो माहौल म आफैले आफैलाई आफ्नै कामको रिजल्ट हेर्दाखेरि पनि के महसुस गर्छु भने निकै नै राम्रो भइरहेको अवस्था चाहिँ छ। अनि र काममै गरेको पनि निकै धेरै फिल्महरूमा पनि मैले काम गरेँ। यसरी हेर्दाखेरि उत्साहजनक छ व्यावसायिक रूपमा।
जस्तो विदेशतिर अन्तर्राष्ट्रिय।
विदेशतिर डायस्पोरा मार्केटमा पनि राम्रो छ, धेरै फिल्महरूले राम्रोसँग लगानी सुरक्षित गर्नु पाएको छ भनौँ न। अनि अब अरू हिसाबले हेर्दाखेरि दुई तिनवटा फिल्म यो वर्ष साम्बाला अथवा गाउँ आएको बाटो जस्ता फिल्म चाहिँ विश्व बजारको प्लेटफर्महरूमा जस्तो बर्लिन जस्तो फिल्म फेस्टिभलमा साम्बालाले भनौँ न मेजर कम्पिटिसनमा पार्टिसिपेट भयो भनेदेखि गाउँ आएको बाटोले चाहिँ नि के भन्छ टोरोन्टो फिल्म फेस्टिभलमा अफिसियल सेलेक्सन भयो। अर्को रेड सुटकेसले भेनिस इन्टरनेसनल फिल्म फेस्टिभलमा तपाईँको अफिसियल सेलेक्सन पायो भनेपछि यो माहौल हेर्दाखेरि पनि काम पनि भइरहेको पनि छ र चहल पहल पनि राम्रै भइरहेको छ होइन। अभिनेता अभिनेत्रीहरू नयाँ नयाँ मेकरहरू पनि को पनि उपस्थिति भइ नै रहेको छ। यसले हेर्दाखेरि निकै नै आशावादी छु म चाहिँ। त्यो मुख्य कुरा चाहिँ के भने बाहिरतिर चाहिँ अन्य प्लेटफर्महरू पनि आइसकेको छ, विभिन्न प्लेटफर्महरू छ। हलमै गएर फिल्म हेर्ने भन्दा पनि अब बाहिरको मानिसहरूको जीवनशैलीले पनि होला धेरै नै व्यस्त हुनुहुन्छ उहाँहरू जस्तो लाग्छ। अनि हलसम्म पुग्ने अथवा हलमा गएर हेर्ने भन्दा नि अहिलेको जीवनशैलीले नै होला आफै होइन होम थिएटरमा अथवा अरू प्लेटफर्मबाट फिल्म हेर्ने त्यो किसिमको संस्कार पनि डेभलप भइरहेको होला। यो धेरै ठाउँमा यो चिन्ताको विषय पनि गरिरहेका छन्, तर त्यो मान्छेको आफ्नो इच्छा हो कहाँ कसरी कुन माध्यमबाट मैले फिल्म हेर्छु भन्ने चाहिँ। यसो हेर्दाखेरि यो अब एउटा कुरा त जबकि यो हाम्रो कुन पद्धतिबाट गइरहेको छ भन्ने कुरा हो। फिल्म चाहिँ किन बनाइन्छ, के को लागि बनाइन्छ भन्ने कुराको चाहिँ नि बुझाइ पनि हामीलाई कम छ होला होइन। जो सरकारमा हुनुहुन्छ अथवा यो मन्त्रालय सञ्चार मन्त्रालय अन्तर्गत छ होइन, त्यो त्यसमा हुनु सही हो कि होइन कि भन्ने कुरा पहिलो ठिक होला। धेरै कुराहरू हुनु बाँकी छ। अनि अर्को कुरा त हामी चाहिँ ग्लोबल्ली जानुको लागि चाहिँ नि हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने सरकारको नीतिमा पनि छैन होला जस्तो लाग्छ मलाई। किनभने म जति ठाउँ गएर आएँ अन्तर्राष्ट्रिय प्लेटफर्महरू जुन फिल्म फेस्टिभलहरूमा जाँदाखेरि अन्य देशका हामीभन्दा हामी जस्तै प्रयास गरिरहेका देशहरूले त्यहाँनिर आफ्नो के भने स्टल अथवा बुथ के त्यो राखेर आफ्नो फिल्मको अथवा आफ्नो देशको फिल्मको प्रवर्धन गरिरहेको हुन्छन्। तर हामी चाहिँ नि कुनै यसरी वर्षमा दुई तिनवटा फिल्महरू, दुईवटा तिनवटा त गइरहेको छ त, सर्ट फिल्महरू त कति गइरहेको छ। गइरहँदाखेरि पनि त्यहाँसम्म जाऊ, यस्तो भएछ उस्तो भएछ, त्यो सामान्य समन्वयसम्म पनि भइरहेको अवस्था छैन। करिब त्यो पनि हो। र त्यो लबिङ अथवा समन्वय अथवा त्यो चाहिँ जस्तो हाम्रोमा परिपाटी के भयो भन्दाखेरि तपाईँको जुन पार्टीको मन्त्रालय छ त्यहाँबाट चाहिँ नि एक किसिमको भागभन्डामा पर्ने भयो त्यो, होइन। त्यसो गर्दै गर्दाखेरि अब बिचमा सरकार चेन्ज भयो भने त्यो पनि होला, आफू टिकिरहनु कि अथवा त्यो किसिमको मन्त्रालयसँग अथवा विकास बोर्डसँगको समन्वय निरन्तर भइरहेछ कि छैन भन्ने कुरा पनि होला। अनि पहिलो कुरा त धेरैले उठाइरहनु भएको कुरा, चलचित्र विकास बोर्ड चाहिँ जबसम्म स्वायत्त हुँदैनन् अथवा उसले चाहिँ स्वतन्त्र रूपमा आफ्नो नीति निर्माण गर्नुको लागि अगाडि बढ्दैनन् अथवा त्यस्तो के छ त्यो नभइन्जेलसम्म यो कठिन कुरा होला। अनि यो एउटा अभ्यास भइरहेको छ भनौँ अथवा एक किसिमको प्रक्रिया छलफलमै अगाडि बढिरहेको होला। आशावादी छु कुनै दिन यो चिजहरू आज अप्ठ्यारो परेको चिजहरू बिस्तारै हुन्छ होला। पहिलो कुरा त बुझाइ, हाम्रो बुझाइ के छ भने अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा जाँदा के हुन्छ, त्यहाँबाट के उपलब्धि हुन्छ भन्ने कुराहरू पनि हामीमा भनौँ न सामान्य रूपमा पनि ज्ञान छैन कि जस्तो पनि लाग्छ, होइन। त्यो कोसिस कतिको भइरहेको छ भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ होला।
अब हजुरलाई हामीले अब
अनि भविष्य त कतातिर के थाहा होला र, होइन। तर मेरो सोच चाहिँ म आफू डिरेक्सन गर्छु भन्ने चाहिँ थियो कुनै समय, त्यो सपना बोकेर हिँडेको मान्छे नै हो। तर निर्देशन गर्नु अथवा त्यो जिम्मेवारी लिनु को लागि लामो अभ्यास अथवा त्यो सोच पहिला आउनु पर्यो। अहिले चाहिँ म अभिनयलाई नै निरन्तर रूपमा अगाडि बढाउँछु। मैले नडाँटी भन्दाखेरि जुमा बाहेक र यो जुमा चाहिँ देखेको छु र नजिकबाट चाहिँ मैले यो रुबी भ्याली माथि जाँदाखेरि बाटोमा क्रस भएको चाहिँ देखेको छु। त्यति हो।
नजिकबाट हेर्ने मौका मिलेन।
नजिक भन्दा त्यो नजिकै हो, यसो हिँडिरहेको, तर नजिक भन्दा नजिकबाट चाहिँ त्यसलाई लामो समय दिएर महसुस चाहिँ गर्नु पाएको छुइनँ। अनि त्यसको थुप्रैहरू होला, एउटा मात्रै भन्नु सक्दिनँ। जस्तो कि दासढुङ्गालाई हेर्दाखेरि साह्रै गर्व लाग्छ, होइन। तपाईँको तान्द्रोलाई हेर्दाखेरि यो दुईवटा चाहिँ नि एउटा सत्य घटनामाथि बनेको र रियल क्यारेक्टरमाथि काम गरेको यो दुईवटा फिल्म भयो। अर्को लुट थियो। लुट चाहिँ नि जब चाहिँ एउटा डिरेक्टर अथवा एउटा टिमले चाहिँ हाम्रो लागि बनाएको फिल्म, मतलब कि हामीलाई कस्तो फिल्म मनपर्छ भनेर सोच बनाएर बनाएको फिल्म व्यावसायिक रूपमा सफल हो। कबड्डी अर्को, लुट र कबड्डी हामी चाहिँ डायस्पोरा मार्केट पनि खोल्नुपर्छ भनेर सुरुवात गर्दाखेरिको फिल्म हो। त्यसले लोकल मार्केट पनि डायस्पोरा मार्केट पनि एकदमै ठुलो बनाएको हो, त्यो गर्व लाग्छ। हाइवे व्हाइट सन अथवा गाउँ आएको बाटोकै कुरा गरौँ, यसले चाहिँ मलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याएको एउटा फिल्म हो, होइन। त्यो पनि मलाई साह्रै गर्व लाग्छ। आप्पा भन्ने अर्को फिल्म थियो, जो चाहिँ नि कालिम्पोङबाट बनेको फिल्म, जसले चाहिँ इन्डिया मार्केट धेरै वर्ष ग्याप भइसकेको थियो, हलमा प्रदर्शन नहुने नेपाली फिल्मको। त्यहाँनिर चाहिँ उहाँहरूले के भन्नु भने यो चाहिँ इन्डियामा पनि हलमा लगाउने, हामी त्यहाँको एउटा मार्केट, त्यहाँ दर्शक हुनुहुन्छ, त्यहाँ खोलौँ भनेर बनाउनु भएको त्यो सहकार्य गरेर त्यो पनि मलाई विशेष लाग्छ। यस्तो छ थुप्रै चिजहरू जारी भनौँ, होइन, यो थुप्रै त्यो फिल्महरू छन्। मेरो आफ्नो अनुभव भोगाइको हिसाबले म कुरा गर्छु होला, त्यो उहाँहरूलाई लागु नहुनु सक्ला, होइन। तर के रहेछ भन्दाखेरि जब तपाईँले एउटा सोच लिनुहुन्छ म के बन्ने हो भन्ने त्यो चाहिँ क्लियर भएर आउनुहोस्। म कलाकारै बन्ने हो भने कलाकारको लागि चाहिने कुराहरू, ज्ञान, सिप, तालिम अथवा अध्ययन के के आवश्यक पर्छ त्यसमा लागि पर्नुहोस्। पहिलो चाहिँ तपाईँ उद्देश्य क्लियर बनाएर आउनुहोस् के गर्नुको लागि। कलाकारै भइसकेपछि नि पपुलारिटी एकातिर होला, तर काम र निरन्तरता एकातिर होला। कुन चाहिँलाई फोकस गर्ने हो त्यसलाई पनि ध्यान दिनु होला।
तर यति चाहिँ हो, सहज चाहिँ छैन। सहज यो मानेमा कि हामीले सोचेको चाहिँ एउटा मान्छे हिजोसम्म चिनिँदैन थियो, कलाकारिता त्यो हो नि त, हिजोसम्म कोही मान्छे चिनिँदैन थियो, आज रातारात ऊ स्टार भई निस्किन्छ। यस्तै मामलामा एकजना इन्डियन आर्टिस्टले भन्नुभएको थियो अरे कि तपाईँ चाहिँ रातारात स्टार हुनुभयो है भनेर, हो मेरो चाहिँ 15 वर्षको रात थियो भनेको थियो अरे कि। त्यस्तै चिज हो कि हामी कलाकारलाई चाहिँ जब पपुलर भएपछि मात्रै ओहो भनेर देखिन्छ, तर उसको लगाव, उसको त्यो काम होइन कति वर्षको हुन्छ, त्यो चिजलाई चाहिँ त्यो चिज पनि छ है। हामी आज यो ठाउँमा पुग्नुको लागि अथवा कोही व्यक्ति त्यहाँ पुगेको छैन त्यसको विगत पनि छ है। त्यो विगत चाहिँ नै अथवा हाम्रो अध्ययन अथवा भोगाई अथवा त्यो सङ्घर्ष भनौँ न, मोटामोटी सङ्घर्ष त नभनौँ, एउटा मान्छेले आफ्नो आफ्नो पूर्वाभ्यासको लागि चाहिँ निकै लामो समय पुरा गर्नुपर्छ होला जस्तो लाग्छ। त्यो चिजमा चाहिँ ध्यान दिनु होला, यही भन्नु छ। अब मेरो आफ्नो भोगाइले कुरा चाहिँ हुन्छ, तर त्यसको प्रक्रिया के हो उहाँहरूलाई थाहा छ, राज्यलाई थाहा छ, राज्यको धेरै निकायहरूलाई थाहा छ। म यहाँनिर आबद्ध भइसकेको समाचार आएपछि धेरैतिर वन कार्यालय अथवा यो वन विभागबाट अथवा स्थानीय निकायहरूबाट कुरा आउँछ, तर त्यसलाई चाहिँ त्यसको महत्त्व के त? उहाँहरूले भन्नुहुन्छ कि त्यो टुरिज्मको लागि हो, फोकस के चाहिँ यहाँ टुरिज्म आउँछ, यहाँ हेर्नु पाउँछ, त्यो चाहिँ छैन। कुनै पनि जीवजन्तु हेर्नको लागि मात्रै होइन नि त, उसको बुझाइ त्यो फरक छ। अस्तित्व भनेको चाहिँ के भने यो चाहिँ प्रकृति बाँच्नुको लागि, इकोसिस्टम बाँच्नुको लागि, चलिरहनुको लागि हो नि त यो कुरा भन्ने बुझाइ चाहिँ हामीलाई फरक छ होला। कि धेरैले भन्नुहुन्छ कि स्थानीयहरूको कुरा अथवा स्थानीय निकाय अथवा मा चाहिँ हामी कहाँ रेड पान्डा पाउँछन्, त्यसलाई चाहिँ त्यो एरियामा चाहिँ बोलाएर टुरिस्टहरू ल्याएर देखायो भने बबाल हुन्छ भने यो चिज मात्रै सोच छ कि, तर यो चिज त होइन, यति मात्रै त होइन नि त, होइन हो। यो रेड पान्डा चाहिँ एकदमै दुर्लभ भएको कारणले मान्छेले हेर्न खोज्छन्। मैले नै भने, मैले प्रत्यक्ष रूपमा एकपटक मात्रै देखेको छु भने जस्तो मान्छेले एकपटक त हेर्नु खोज्छ, तर त्यो हेर्ने रमित लिने मात्रै होइन नि त। यो त हाम्रो जीवन अथवा नेचरसँग जोडिएको कुरा हो, यसलाई चाहिँ कसरी संरक्षण गर्नुपर्छ होइन भन्ने कुरा चाहिँ नै हामीमा त्यति ज्ञान छैन, नभइराखेको जस्तो मैले चाहिँ महसुस गरेको कुरा हो। हस् हस्।